आज त पुरै बिल्डिङमै चढियो यस प्रकारले। ल त नि गाइज, हाम्रो 437 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यस प्रकारले। बिहान बिहानको दिनचर्याको सुरुवात भइरह यस प्रकारले। ह्यान्डसम मुना जाँदै कपाल काट्दै, हामी केटाहरूलाई फेरि ह्यान्डसम मुनालाई कपाल काटेपछि पुग्छ कि, जुन यस प्रकारले कटिङ भयो। पहिलाभन्दा रेट पनि बढ्यो यार, 150 रुपियाँ लिन्छन् यार कपाल काटेको नि। माथि दाढी पनि छ अलिअलि, त्यो मिलाएको पनि तिर्नै पर्छ। जुन यस प्रकारले ह्यान्डसम पनि भयो सबै गरेर फेरि अनि नुहाइ धुवाइ गरेर ह्यान्डसम भएर पसलतिर गयो। गएसँगै एउटा बोर्ड फिट गर्न थियो, जुन भाइको टोली ग्रोमोर टोली भएर गइहाल्यौँ। यहाँ चाहिँ बोर्ड लाउनै थियो, 4-5 दिनले पेन्डिङ थियो, जुन चढिहाले, नापिहाले, फाइनल गरिहाले। अनि यसलाई प्रिन्टिङ गरेर साँझसम्म एनी how चाहिँ टाँसेर भ्याउँछु भनेर त्यहाँ बाचा दिएर आइहालेँ। झन् त्यसपछि ब्याक टु पसल आएको त एउटा पसलेको 63वटा फ्रेमको अर्डर थियो, जुन यस प्रकारले भाइहरूले प्याक गरिदियो। अब यो चाहिँ गाडीमा भएर कहीँ टाढै जानेवाला हो, एकजना पसलेको अर्डर थियो। जुन त्यो अर्डर गएपछि हाम्रो एकजना भाइले आँप लिएर आएको थियो, जुन कटिङ भएर सबै हाम्रो ग्रोमोरको टिम खानेतिर लाइयो। नुन सुन लगाएर मस्त कतै यस्तो अमिलो थियो यार, मुखै एकछिन त भयो थियो यार। खाइसकाइ सबै ब्याक टु आफ्नो ड्युटीतिर लाग्यो। म पनि प्रिन्टिङतिर भिडिहालेँ। थुप्रै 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 क्यानभसहरू बन्न आएको छ। यो सब विदेश लिएर जाने अरे एकजनाले जुन अर्डर दिनुभएको थियो, नेपालको झल्को दिने सिनहरू हुन्, जुन थुप्रै थियो, बनेको बनै थियो, म प्रिन्टिङ हानेको हानै थियो। जुन कि आजदेखि 1 घन्टामा सबै हानेर चाहिँ सकाइदिइहालेँ। जुन त्यसपछि एकजना भाइ आएको थियो, हिजो पासपोर्ट साइज फोटो लिएर गएको थिएँ हाम्रो पसलबाट, म थिएन, तर त्यो फोटो कता हरायो, घर नपुग्दै भने मैले भयो भाइ लिएर जाऊ, पैसा पर्दैन भनेर फेरि बनाएर दिएँ त्यत्तिकै, किन हामी चाहिँ ग्रोमर्समा आएपछि मान्छे चाहिँ खुसी हुनुपर्छ कि। बसी पोडकास्ट हेर्छु भन्थे, तर यो क्यानभस लिन आउनुभयो, जुन सबै फाइनली देखाउँदै अनि उहाँलाई चाहिँ दिएर प्याक गरेर पठाइयो। त्यसपछि जुन बोर्ड बिहान नाप्न गएको थियौँ, त्यही फिटिङ काम चाहिँ भइरह। हेर्नुहोस् यति ठुलो थियो, जुन हाम्रो 3-4 जना हाम्रो ग्रोमरको टोली हामी लागि परिरहौँ, फिटिङ भइरह, यस प्रकारले चढिरहौँ, लगाइरहौँ, टाँसिरहौँ। जुन कि फाइनली 2 घन्टाको दुःखपछि यस प्रकारले भ्याइयो। रातै पऱ्यो यार, लाउँदा लाउँदा लास्टै ठुलो यार, हामी योभन्दा ठुलो चाहिँ महिलासँग बोर्ड लाएको थिएन लगायो। त्यसपछि ब्याक टु पसल आएको त यत्रो भिडभाड भइसक्यो त्यो पसलमा। झन् राति हुँदा कस्टमर आएको आएको थियो, जुन कामदाम सकाएर यसो हामी क्याफेतिर पनि गइयो, जुस पिउँदै अलिअलि केही मगाउँदै खाँदै आजको मिनी ब्लग सकाउँदै भन्दै ल त नि गाइज, भोलि भेटौँला।